ले ले, यस्तो मिसिन त हामीलाई पनि चाहिएको छ एउटा। हाम्रो यस्तो मिसिन छैन।
यस्तो मेसिन छैन तपाईँहरूको?
छैन। के हो त यो?
यो अचार।
यसले जोडले पिस्दो रहेछ थिचेपछि।
मसला ससला सबै तर हातले पिनेको जस्तो टेस्ट
ए
ए के हो यो? के पिसेको?
चाहिँ आउँदैन क्या है।
यो अचार हो कि यो सबै यो अचारै हो कि।
ए यो पिसेको चाहिँ के हो यो? ए होइन होला नि, के नाम त यो? गोलभेडा।
गोलभेडा, खुर्सानी, धनियाँ,
त्यो पिसेको चाहिँ त्यो मिसिनमा पेलेको चाहिँ त्यो मुनिको चाहिँ के हो यो?
अनि ऊ
अहिले यो
यो पनि पेलेकै हो,
पेलेकै हो यो पनि। उयो
के पेल्नु भयो त्यो चाहिँ?
के अरे नानी, तिल।
तिल। ए तिल पेल्नु भयो, त्यसले पेल्छ है?
हजुर,
सबै पेल्छ त्यसले?
तिल सबै पिल्छ नि यसले, मरमसला सबै पिल्छ यसले।
ओहो खतरा पो रहेछ त। मार मसला तिल सबै पेल्ने रहेछ।
हजुर।
हामी त्यस्तो छैन, एउटा चाहिने रहेछ।
अनि अस्ति कहिलेको हप्ता बनाउँदाखेरि
मैले यसो बुझेँ यस्तो चाहिँ चाहिने रहेछ। यसलाई ग्राइन्डिङ के के भन्छ है?
मजाले पिनिन्छ कि। खोइ म त मिक्सर भन्छौँ।
अब हामी चाहिँ ऊ चलाउँछौँ के अरे त्यो सिलौटा।
अब ए सिलौटा हामी पनि चलाउँछ, तर यसमा सजिलो हुँदो रहेछ कि अचार बनाउँदा हात पनि पिरो हुँदैन नि त।
यो चाहिँ अलिकति आधुनिक, छिटो पनि है।
हजुर।
तर टेस्ट चाहिँ
ल
पखाले
सिलौटोमा पिनेको टेस्ट हुन्छ।
टेस्ट यसमा पिनेको टेस्ट कि मिसिनमा पिनेको टेस्ट कि सिलौटामा पिनेको टेस्ट?
सिलौटामा पिसेको टेस्ट हुन्छ नि।
सिलौटोमा पिनेको टेस्ट नि। ओहो,
ल
त्यो छिटो भन्नु मात्रै हो के।
यो के अचार पो भन्छ यसलाई?
तिल गोलभेडा सबै मिक्स अचार हो यो।
आयो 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 आयो, हुन्छ जे दियो भने।
दाइहरू तातो पानी खानुहुन्छ है? खोइ चप्पल।
यो तिल, तपाईँको गोलभेडा, खुर्सानी, मसला, मेथी के के छ के के अब
मसला मेथी छैन,
के छ त? म घोल्दैछु यसलाई।
एक दिन त दाइहरूलाई सङ्गतिमा रोटी तरकारी खुवाउनु पर्ने छ।
मसला तल।
कस्तो रोटी हो?
सुक्खा रोटी।
हुन्छ, भेरी गुड हो नि।
अस्ति
पोल्नु भएको थियो?
आउँछ होला रोटी तरकारी अचार दिनु पर्यो भनेको त कता कता हिँड्नुभयो, कता कता हिँड्नुभयो?
म त्यही त हिँडेको छ हिँडेको छ, फुर्सदै छैन यहाँ।
हजुर।
हिँडेको छ हिँडेको छ। हिजो पनि त कस्तो गाह्रो।
अनि तैँले त चलाएको चलाइ गर्नुभयो त।
यसमा के के मिसाएको छ?
त्यही त नचलाउनु न भयो
गोलभेडा,
गोलभेडा, खुर्सानी अनि तिल,
खुर्सानी, तिल,
पाउँदैन गौशाला
तिल हो कि नुन, त्यति नै।
नुन, त्यति है। अनि धनियाँ।
धनियाँ, त्यति नै हो, अरू केही पनि हालेको छैन त्यसमा।
ल ठिक छ, ल ल ल गुड। यो यसलाई भन्छ गोलभेडा मिक्स अचार भन्छ होला है।
गोलभेडा तिलको अचार भन्छ नि है।
जति चलायो त्यति यो नमिठो हुने हो कि अथवा जति चलायो त्यति मिठो हुने हो?
चलाउनु पर्नै पर्दैन नि।
मिठो हुन्छ।
जति चलायो त्यति यो घोलेर झन् मिठो हुने पर्ने होला नि सबै मिसिएर।
होइन होइन, नचाहिँदैन।
मेरो चाहिँ आफ्नो अनुभवमा है। यो पनि कोठे थाल है। यस्तो कोठे थाल भएपछि चाहिँ सजिलो, सबै बटुको थाल सबै एउटैमा होइन। यता थाल भात हाल्ने भयो, उता तरकारी हालिदियो, यता अचार हालिदियो, यता के के हालिदियो, पुगिगयो नि।
सिधो त्यहाँदेखि
खाना
चम्चाहरू लिएर बनाइदिनु।
ठिक्क ठिक्क पो हाल्नुपर्छ त खाना त है। धेरै धेरै हाल्नु हुँदैन राति खाना।
किन र धेरै हाल्नु
खाने राति कम खानुपर्छ।
नानीहरू एउटा सानो सानो ठिक्क ठिक्क चम्चा दिइदिनु पर्ने कि।
जोने जोन जोन जोन।
एकछिन एकछिन चम्चा एकछिन, मम्मीले पखालेर आएको हो त्यो चम्चा के
अनि सिर्जनाको आज ऊ छैन, बोर्डिङ छुट्यो?
भर्खर आइपुगेको त्यो पनि।
बोर्डिङ के अरे त्यहीँ होस्टेल बस्नु पर्दैन नि?
अहिले चाहिँ बसेको छैन त अब खोइ हेरौँ।
ठिक छ ठिक छ। अब घरमै बसेर कोप गर्न सकेन किन?
अहिले चाहिँ बस्नु अहिले चाहिँ बस्नु परेको छैन।
ए प्लस ल्याउन बेर छैन। पढाइ कस्तो छ?
अब पढाइ अनुसारले हुन्छ नि ए प्लस ल्याउनु त।
ए प्लस
भाउजू
भर्खर आएको। म खाना दिन्छु अनि आउनै फुपू, यहाँ मेरोमा पैसा छ कि छैन मोबाइलमा मिस कल गर्नुलाई।
हामी खानपिनमा लाग्यो है अब यहाँ।
मिस कल हाल्नु।
ल
म त भुसुकै बिर्सेको त हस्पिटलै जानु लागिरहेको।
ए तपाईँले भोलि अब हुन्छ
कहाँ जानु त?
हस्पिटल।
भनेर हो के अरे? अब तपाईँ चाहिँ हस्पिटल गएर कहाँ हुन्छ त? तपाईँले चाहिँ भोलि हुन्छ भने फेरि तपाईँ हस्पिटल हिँड्ने त।
होइन, बिर्सेर हो कि।
म त हिजो जिउ दुखेर कस्तो गाह्रो भइरहेको थियो,
चम्चा त एकै ठाउँमा राखेको थियो यहाँ।
यहाँको पानी अलिकति चलाउँछु न, हात धुनु।
हुन्छ।
हातले खाने?
होइन, त्यहाँ
पक्न त नि दिन्छु नि त नि।
त्यहाँ जाउँ भने त हिलो हिलो रहेछ।
गेटको छेउमा यो निकासा गर्नुपर्ने भयो।
म त्यतिको धोएको म त।
त्यहाँ चाहिँ खोइ के भएर जाम हुन्छ हुन्छ हौ त्यो धारा त।
निकास दिनुपर्ने भयो, हेर्नुहोस्।
अस्तिदेखि नै उयो गरेको हुँदैन।
यो चाहिँ रहेछ रायोको साग।
रायोको साग त म त पकाउनु पनि आउँदैन, टमाटरै चाहिन्छ धेरै त।
टमाटरै हाल्नुभयो?
बाहिर ननिकाल्नु।
उसमा के भन्छ, हाम्रो विमलाबाट ल्याएको त होला नि यो।
अँ, कहाँबाट ल्याउनु त नि, त्यहीँबाट ल्याउँछु हरेक कुरा। आफ्नो दिदीको पसल हुँदा हुँदा किन
त्यही त, दिदीकै दोकान हुँदा हुँदै।
नानीहरू साग खाँदैन, अलिकति लगाइदिनु।
अलिअलि लगाइदिनु।
यो ठाउँ अप्ठ्यारो भएर कुन त यहाँ बाहिर झन् के जाने घ्याक्रा कपाल राखिदिएछ मलाई यहाँ।
के चाहिँ टिभी? पहिले कुन थियो यहाँ?
कुन न कुन, लु बस्नु दाइ, लु।
लु लु।
खाना खान लु।
दिनु उनीहरूलाई।
माथि बस्नु।
उनीहरूलाई दिनु।
यहाँ दाल हाल्नु भएन। नानी यतातिर बस न।
आऊ यता बस।
रिसाउनु हुँदैन त। ए नानीलाई त यही दाल हाल्दै हिँड्दा हो।
ल, ए दाल पनि छ होइन?
छ, तपाईँ बस्नु भन्दाखेरि तपाईँ पर खिच्दै ठिकै भएको।
त्यही त अनि।
के गर्नु, के साह्रो बिजी भएको।
तपाईँभन्दा त म पो बिजी भयो त यहाँ त। दाल।
नानीहरूलाई मैले यही राखिदिएँ ल।
ल।
अब एउटा कान्छी छोरीलाई अब म पसिन्छु है त, यहाँ ठाउँ नभएर कि यहाँ।
ल।
दाइले मलाई यहाँ घ्याक्रा घिक्री पारेर राखिदिएर।
पहिले सानो थियो टिभी कि ठुलो थियो?
पहिला त सानो थियो, टिभी नै छैन नि खास गरी हो भने त। उतातिर इन्डियाको घरमा हुँदाखेरि चाहिँ थियो, अहिले त छैन नि। यहाँ मलाई जिम्मा लगाइदिन्छ फेरि। उनीहरूको पनि छ त टिभी हो नि। त्यही भएर।
टिभी त कत्रो घङ घङ ठुलो छ नि त फेरि।
छ नि, यहाँ मैले जोडेकै छैन अहिले।
फुर्सद छैन जोड्ने।
फुर्सदै छैन जोड्नेलाई।
सबैजना बिजी।
नानी एउटा चम्चा निकाल्दैन है बहिनीलाई। भयो भयो, ल कान्छी ल।
कुर्सी भन्ने चिज छैन होला, मुढा भन्ने चिज छ?
मुढा लिएर आउँछ।
मुढा ल्याउनु त मलाई, म यहाँ मुढामा राखेर खानु पर्ला। यो किन यहाँ राखेको?
किन म यहाँ दाल ओछ्याउनुको लागि दाइ।
यता राख्छु म।
हुन्छ।
ल यता म राख्छु यो। हो।
ए त्यो सागमा हालेको थिएँ मैले, त्यसमा पर्यो।
छेउमा राख न, छेउमा राख।
ल go ahead, go ahead, thank you. म यता बसेँ ल। ल ल यहाँ सबै खानामा व्यस्त व्यस्त व्यस्त, खानामा व्यस्त, सबैजना खानामा मस्त।
नानीहरूलाई मैले त अचार लगाइदिएन त। नानीहरूलाई के मैले अचार राखिदिएन त भने क्या। नानी अचार खाने हो? हो। कतिको पिरो नुन लाग्यो लागेन कति।
अचार कति पिरो रहेछ? धेरै पिरो। मैले खान सक्ने किन छ?
होला, मेरो लागि चाहिँ ठिकै छ।
ल ठिक छ अब।
खाना बसेको त्यो
ल दिइहाल्नु दिइहाल्नु सबैलाई।
प्लेट कता छ? म अरू प्लेट
जोन अनि सिर्जनालाई पनि दिइहाल्ने, त्यसपछि सरूले पनि खाइहाल्ने।
एकछिन खाने। म हिँड्ने बेलामा त्यो डिउ खाएको थिएँ, पेट हुकुस मुकुस भएर त्यो।
त्यही भएर त खानुपर्छ त।
साउले दिउँसो नखानु त नि। ल्याउनु त दिउँसो 2 बजीतिर ल्याएको, तिनजनाले के खाइ नसकेर त्यतिकै राखेको थियो।
है, काम कहाँ छ अहिले?
साखु ए साखु रे गोकर्णतिर त अहिले गोकर्णतिर छ। खै पोहोर त्यो हामी उहाँ गोकर्ण ए साखुमा गर्ने ठाउँ फेरि त्यहाँ धान गर्नुपर्ने खै को भएर मिलेर एक रात त वहीँ बसेको, एक रात बस्यो, दुई रात बसेको म त त्यो ठाउँमा।
है।
अनि नानीहरू छोडेर वहीँ बसेको ढिलो भएर अनि गाडी पनि नपाउने के फेरि। त्यही भएर यसमा त म त जाँदिनँ भनेर भनेर अब त जाँदिनँ म त। सुत्ने ठाउँ नभए उसमा के अरे त्यो च्याउहरू च्याउहरू उयो गर्छ नि, त्यो सबै निकालेको रहेछ। अनि हो त्यसमा सुतेको नि। ए कुन्टा उयो के अरे बाक्लो कुर्ता लगाएर गएको थियो मात्र त्यो सलोएर सुतेको नि।
हुन्छ नि त्यसरी टक्क मात्रै ओढेर यस्तो जाडोमा।
बिचमा सुत्यो भने चाहिँ ठिकै हुन्छ, छेउछेउ पऱ्यो भने त मर्छ। यसपालि पनि त्यता जानुपर्छ सबैजना भएर भन्छ, म त जाँदैन अब, मेरो घरको मान्छे झन्डै उठीबास लागेन मलाई 2 दिनसम्म बसेर भनेर भन्थ्यो। पोहोरको साल त यस्तै बेलामा हो कि त्यो
जाडो हुन्छ नि यति बेला त।
पकाएर खाने सक्नु त सक्ने सक्नु पर्छ अब त्यही त नि, छरछिमेकीहरूले राम्रो भन्दैन। ल लु सबै घोप्टेको लु घोइचे लाग्यो क्या।
कसको कसको घोप्टेको?
हात धोएर आयो त्यो भनेर साग लगाइदिउँ न, त चाहिँ साग खानु
मुख मलाई साग हालिदिनु। अचार म आफै हाल्छु।
हालिस् न आफै, यहाँ अलिकति हालिदिन्छु।
अचार कति मनपर्छ जोनलाई?
ल आज त बिरालो कहाँबाट आएछ त यो?
मलाई अचार
त्यो बस न।
धेरै मनपर्छ।
के गर्दैन?
के गर्ने त बिहे के अरे यो अस्ति दसैँदेखि यतातिर छैन क्या त्यो बिरालो।
दाँत पोलिन्छ।
कहाँबाट आयो त अनि आज?
उहाँ ऊ त्यो रासन पसल खाने ठाउँमा त्यहाँबाट बिहाएर बसेको छ कि
केही हुँदैन के, यहाँ बसेर खाऊ न, केही गर्दैन के त्यो आउँदैन मान्छे बसेपछि
केमा बसेर रहेछ अरे?
त्यहाँ पसलतिर।
अझै हाल्नु न मम्मी निकालेर
के गर्ने?
जा जाऊ त, आज कहाँबाट आएछ त्यो त?
कता गयो मोची? जा जाऊ त।
मैले के गर्ने बिर त ए पानी पो त। त्यो खाइस न पहिला। ए खुवाइसकेको छैन अचार।
के चाहिँ हाल्नु पर्यो अरे? अचार त पिरो छ त।
नानीहरू पनि तातो पानी खाने कि चिसो पानी खाने नानी?
तिनीहरूले चाहिँ कसो खान्छौ?
चिसो खाने। कस्तो खाने मम्मी? मम्मीलाई पो सोध्नु। हस्पिटलमा पो बिमारी रहेछ त।
कसको?
फुपू हस्पिटल जानु खोज्यो भन्ने होइन भर्खरै?
को त बिर्सिएर भन्दैन।
अँ झन्डै बिर्सेर हिँडेको भनेर भन्दैछ।
सिद्धियो अचार।
तर नि सबै कुरा यहाँ केलाउँदै नहाल न।
अचार सिद्धो भन्दैछ त्यहाँ।
आज त रातो दाल मात्र पकाइदिएको।
ठिक छ, यो एकदम स्वास्थ्यको लागि राम्रो हो।
रातो दाल त पो खाएको, त्यो मिठो खानु खाएको काँक्रा खाएको।
मम्मी
खै नानी लु
ल
साग खाँदैन भने मैले साग पनि हाल्दिनँ।
मैले खाइसकेँ साग।
हजुर
मैले साग हालेको खाइसकेँ।
म त खाँदैन, लगाइदिएन पनि साग पनि।
होइन, लगाइदिनु भएको थियो खाएँ।
हो ए
अँ, यस्तो लगाइदिनु भएको थियो।
थोरै खाना बेस ल भयो। अब खाना त बढी नै भयो त गाँठे,
फेरि केही बढी हुनु खाना
खाना बढी होला जस्तो छ।
धन्यवाद।
जोरले अब
पानी।
एकछिन है त नानी, दाल लगाइदिउँ
दाल छ भयो, ज्यू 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 भयो, दाल भयो।
ल त। हा हा गर्दैछ, उसलाई चाहिएछ फेरि पानी। ए के अरे अचार।
अचार।
सुवा सुवा गर्नु त छोडे छैन।
त्यही त है।
ल
मलाई चाहिँ अचार बढी भएछ, मलाई चाहिँ अचार बढी भएछ, जोनलाई चाहिँ अचार कम्ती भएछ।
अचार अचार खाएर हुन्छ त। अङ्कलले अचार लगाइदिउँ, यहाँ लगाइदिनु फेरि खानुहुन्छ अरे।
भने ल तान्नु त यहाँ, मलाई यो अचार सबै तान्नु।
खानुहुन्न?
मलाई अचार सबै तान्नु
मैले चाहेको जति सब लिइसकेँ।
मलाई अचार सबै तान्नु।
लु यति खानु ल।
अचार सबै तान्नु भन्छ नि, मलाई अचार सबै तान्नु।
मैले यहाँ
लु खानु, गम गम सबै मुछेर खानु। नानीलाई दाल लगाइदिउँ, दाल लगाइदिउँ।
लिइदिन्छु म, लिइदिन्छु।
हजुर
मलाई पनि दाल
साग खाने अझ साग लगाइदिउँ, साग लगाइदिउँ। के भनेको जोनले?
दाल हालिदिनु त, दाल
दाल हालिदिनु। झन् आज त छिट्टै, हिजो र आज त छिट्टै हिँडेको, झन् गाडी जाम भएर यो कति गाडी जाम हुँदो रहेछ साखोतिर यता गोकर्णतिर।
अचार
गाडी जाम भयो।
अँ अँ त्यो हनुमान चोक भन्ने छ नि त्यो तल, त्यो पुलिस चौकी छेउमा हो, त्यहाँनिर चाहिँ फेरि सानो बाटो छ के।
बेलुकाको टाइम भएर पनि होला।
एउटा गाडी आयो भने त्यो अड्केको अड्कै गर्छ त्यही। आज त मेडिकल कलेजकोमा आएर पो जाम भएको त्यो फोहोरको गाडीले गरेर।
ल आमामामा। जोड जोडले खायो।
त्यो दाइलाई त साग लगाइदिएन त मैले त।
है, पुग्यो, साग पुग्यो, सबै पुग्यो।
साग पुग्यो त?
पुग्यो।
लिनु अलिकति।
पुग्यो, पुग्यो, पुग्यो। तपाईँ खानु न भयो।
अलिकति लिनु न। छ। बिहान साग आलु पकाएको छ, मिठो भएको।
ल।
तल ग्यास बनायो फेरि। ग्यास।
तपाईँ खानु अब।
हुन्छ।